यसरी चारैपट्टिबाट हाम्रो दार्जिलिङवासीको लागि पानीहरू ल्याउने काम गरिएको छ। तपाईँहरूलाई आज मैले सेकेन्ड ब्लग देखाएँ, कस्तो के लाग्यो है। पहिलो ब्लग हेर्नुभएको छैन भने सिङचेल धापको पानीको इतिहास है, धापको इतिहास, नर्थ लेक, साउथ लेकको बारेमा सबै मैले डिटेलमा बताएको छु, त्यो भिडियो पनि हेर्नुहोला।
अब तलबाट आएको पानी, यहाँको सोर्सको पानीहरू जम्मा हुने सोर्स चाहिँ यो हो, ट्याङ्की यहाँ तल छ।
ए, यहाँ पनि झिलै रहेछ नि त है।
यसलाई सिमधाप।
देख्नु हुँदैछ होला है।
सिमधाप भनेको चाहिँ यो।
सिमधाप भनेको चाहिँ त्यो हो।
यो पानी चाहिँ तल हाम्रो बालासनबाट आउँछ है।
बालासनको पानी। त्यो पानी त मैला पानी हो नि खास।
धोत्रे बालासनबाट आउँछ। ल साथीहरू, यो एउटा अलग्गै मैले ब्लग बनाएको छु हजुरहरूलाई। मैले सिङचेल धापको दुईवटा नर्थ अनि साउथको लेकको इतिहास तपाईँहरूलाई देखाइहालेँ है। अनि अब त्यसमै यो भिडियो जोड्यो भने चाहिँ धेरै लामो हुन्छ। अनि हामी यहाँ भाइहरू है, यहाँ अङ्कलहरू, हामी सबैले यहाँ गाडी रोकेर चाहिँ यहाँ अझै एउटा लेक छ, त्यो चाहिँ इन्डियन लेक भन्छ है, जो चाहिँ हाम्रो भारतले नै बनाएको लेक हो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ पुरानो समयको ब्रिटिस रोड है, जो जोरबङ्गलामा ठोकिन्छ। अब यता गयो भने जोरबङ्गला, अनि यता गयो भने यो सिधा हाम्रो खरसाङ पुग्थ्यो, जो ब्रिटिस टाइममा चाहिँ ब्रिटिसहरू घोडा हिँड्ने है, ब्रिटिसको आर्मीहरू हिँड्ने बाटो हो, त्यो तपाईँहरूलाई देखाएँ। अब यो भित्र म पस्दैछु, इन्ट्रेन्स हुँदैछु है। यो चाहिँ इन्डियन लेक भन्दो रहेछ है। अनि अङ्कलले भन्नुहुँदै थियो यो लेक पनि हेरौँ भनेर, त्यसले गर्दा म यो अलग्गै ब्लग बनाएको हो। अब हाम्रो नर्थ अनि साउथ लेक जो सिङचेल धाप भन्छौँ हामी, त्यसको ठिक मुनिपट्टि पर्छ यो इन्डियन लेक है। म भित्र जाँदैछु, तपाईँले हेर्नुहोस्। अब यहाँनिर हामीले डिपार्टमेन्टबाट अथोरिटी लिएर नै भिडियोहरू बनाएको हो। अनि यहाँ जति पनि यो दृश्यहरू देख्नुहुँदैछ, यो मैले रेकर्ड गरेको, यो विदाउट पर्मिसन चाहिँ होइन। यो जो हाम्रो 99 वर्ष पुगेको हाम्रो अङ्कल हुनुहुन्छ, जो प्यारो अङ्कल, उहाँ चाहिँ यही डिपार्टमेन्टबाट अवकाश प्राप्त भएर निक्लिनु भएको हो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ सिमधाप पनि भन्छ है, जो सिमधाप। अनि यो सिमधापको लोकेसन चाहिँ यस्तो छ, हेर्नुहोस् है। अब यो सबै एरिया यस्तो छ। अनि यो सिमधाप निरीक्षण बङ्गला भनेर भन्दो रहेछ। अनि यहाँ अङ्कलले के बताउँछु भन्नुहुँदैछ, हेरौँ है। भाइ, अङ्कललाई दिनु।
यो सिमधाप हो, हेर्नुहोस्, बनेको सिमधाप बनिएको सायद 21/8/2011 हो। यो उसले बनाएको माथि छ, जोरबङ्गला, सिङचेल लेक, दार्जिलिङ, श्री सुभद्रा मुखर्जी।
2011मा बनाएको
उहाँले बनाएको। यो जग्गा यो PHE, public health department चाहिँ यो हो। अब यहाँबाट चाहिँ जति पनि काम हुन्छ, त्यो सबै यहाँबाट उता लगेको छ। फेरि यहाँ बस्ने जग्गाहरू बनाएको छ, गार्डहरू बस्ने जग्गा यो हो, यो सब बनाएको छ। यो अफिस बनाएको छ, माथि चाहिँ सिमधाप निरीक्षण बङ्गलो। अब जुन चाहिँ छ यो एरिया सबै, अनि यहाँबाट वाटर वर्क्स डिपार्टको चाहिँ यहाँनिर लिएर आएको छ। जुन चाहिँ यो कनेक्सन छ तपाईँ बालासनदेखि तल, त्यो पानी चाहिँ ठेलेर यहाँ ल्याउँछ। यसमा चाहिँ हाम्रो
यो धोत्रे बालासनको पानी चाहिँ यहाँ आएर फिल्टर हुँदो रहेछ।
त्यो यो जेनेरेटर रुम हो, यो रुम हो, यो उता लेखेको छ, एडमिनिस्ट्रेसन इन्टरेस्ट भनेर लेखेको छ। अब जुन चाहिँ वाटर वर्क्स डिपार्टको चाहिँ यो हो।
यहाँ अङ्कलले देखाउनु हुँदैछ, हेर्नुहोस् है।
म्युनिसिपालिटीले पनि कोसिस गरेको, यसको बोर्ड यहाँ छ। यहाँदेखि लिएर आएर अब यहाँभित्र बिजुली पस्छ, आएर यहाँ जेनेरेटर रुमहरू राखेको छ, आफ्नो आफ्नो जेनेरेटर रुम।
अङ्कल, यहाँ चाहिँ आएर पानी फिल्टर हुन्छ?
होइन, फिल्टर त पर हुन्छ। तपाईँ यहाँ चाहिँ पानी आएर क्लोज भएर यहाँबाट फिल्टरमा पस्छ।
यहाँ चाहिँ के हुन्छ?
यिनीहरूको आफ्नो फिल्टर छ नि, म बताउँदैछु नि। त्यो पानी चाहिँ यहाँ आउँछ, यहाँबाट आएर चाहिँ यो फिल्टरमा पस्छ। यो खालको छ फिल्टर। अब हेरिटेज फिल्टर त्यहाँ यहाँ यही छ। परको नक्साहरू सबै यहाँ ल्याएको छ।
यहाँ चाहिँ पानी डिपोजिट भएर चाहिँ अङ्कल यो भित्र पस्छ।
यहाँभित्र पस्छ, पस्छ।
हजुर।
अच्छा, यहाँबाट खोलेर यिनीहरूलाई सप्लाई छ, यहाँबाट उता पठाउँछ दार्जिलिङ। 1 2 3 छ।
तिनवटा यहाँनिर वाटर ट्याङ्क
तिनवटा फिल्टर छ। यो फिल्टरहरू उहिले यो हाम्रो जुन चाहिँ माथिको हेरेर चाहिँ यो फिल्टर बनाएको, माथि फिल्टर छ नि, उहाँको सिजल हेरेर यो बनाएको छ।
हजुर,
हाम्रो नक्सा यिनीहरूले ल्याएर राखेको छ।
यो पानी पनि सबै हाम्रो दार्जिलिङमै
अब यो तिन तिन छवटा छ, छवटा फिल्टर छ।
टोटल तपाईँहरूले देखिहाल्नुभयो, यहाँ छवटा ट्याङ्क छ है।
यो आएको पानी चाहिँ यहाँ पस्छ।
अङ्कल यसलाई चाहिँ के भन्छ?
फिल्टर।
फिल्टर। यहाँ फिल्टर हुन्छ, यहाँ फिल्टर हुन्छ अङ्कल है।
फिल्टर भन्छ।
ए, यो पानी चाहिँ
यो भित्र पस्छ, पसेर छानिन्छ, छानेर अन्त उता पसिन्छ। इनलेट आउटलेट छ नि।
यो पानी चाहिँ तल हाम्रो बालासनबाट आउँछ है।
बालासनको पानी, त्यो पानी त मैला पानी हो नि खासमा।
धोत्रे बालासनबाट आउँछ। धोत्रे बालासनको पानी चाहिँ यहाँ आउँदो रहेछ। अनि यहाँनिर यो जति पनि तपाईँहरूले यो फिल्टर देख्नुभयो है, यो छवटा फिल्टर छ यहाँ।
छवटा छ।
यहाँ चाहिँ फिल्टर भएर चाहिँ सफा हुँदो रहेछ पानी। अङ्कल यो कुन सालतिर बनाएको हो?
यो अघि तपाईँले तल लेख्नु भएन, यो पछि बनाएको 2011।
अलिकति बोर्ड देखाउँछु है, अघि अङ्कलले देखाउनु हुँदै थियो। यो फिल्टर भएर चाहिँ फेरि उता दार्जिलिङ जान्छ है।
फिल्टर हाम्रो फिल्टरमा आउँछ, अब जाँदैछ आउँछ।
यहाँबाट फिल्टर भएर चाहिँ फेरि पर धापको फिल्टरमा जान्छ।
अन्त यो लेकको फिल्टरमा, के अरे जोरबङ्गला फिल्टर पुग्छ। उताबाट आएको पाइप यहाँभित्र पस्छ, यही हो स्टप भित्र इन।
यो तलबाट आएको है,
तल जान्छ, तलबाट बालासनबाट आएको।
यो बालासनबाट आएको यो है, यो बालासनबाट आएर यहाँनिर चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ दुईवटा स्ट्रिम है।
फिल्टरमा पस्छ।
यहाँबाट चाहिँ भित्र यो भित्र फिल्टरमा पस्दो रहेछ। यो फिल्टरमा पसिसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ पानी फिल्टर हुन्छ है अङ्कल।
फिल्टर हुन्छ। अनि एरिया चाहिँ यही हो।
अङ्कल यसको साल त लेखेको छैन रहेछ कहीँ पनि।
हजुर,
यो कुन सालमा बनिएको भनेर कहीँ लेखेको छैन।
त्यहाँ तल लेखेको छ त अन्त।
त्यहाँ लेखेको थियो?
अन्त
ए त्यो 2011 अघि हामीले हेऱ्यौँ।
त्यही हो।
ए अघि मैले त्यो तपाईँलाई जुन बोर्ड देखाएको थिएँ त्यो बोर्डमै लेखेको छ 2011 भनेर है, त्यही रहेछ। मैले त अब त्यो बङ्गलो सम्झेँ, तर यो जो हाम्रो प्यानल छ है, यो धोत्रे बालासनबाट आउने यो बनिएको नै 2011 अघि मैले तपाईँहरूलाई देखाएँ, त्यो बोर्ड हेर्नुभयो होला है। यस्तो सुन्दर छ हेर्नुहोस्, कस्तो राम्रो छ
अब यसको पानी चाहिँ रिजर्भ पानी यहाँ तल छ फेरि यता आउँछ,
रिजर्भ पानी यहाँनिर थियो अघि त्यो बोर्ड है।
यहाँ छ नि सिमधाप तल देखाउनु पऱ्यो नि।
अब यहाँ अघि मैले त्यो बोर्ड
यसको यो पानीको रिजर्भ ऊ तल लेखेको छ।
21 अगस्त 2011मा बनिएको है। धोत्रे बालासनको पानी खेर नजाओस् भन्ने हेतुले बनाएको। अनि यहाँ आएर त्यो जो छवटा मैले तपाईँहरूलाई फिल्टर देखाएँ, यो फिल्टरमा पसेर चाहिँ फेरि त्यहाँ फिल्टर भएर त्यो फिल्टर भएको पानी फेरि हाम्रो माथि सिङचेल धापको फिल्टरमा गएर चाहिँ त्यहाँबाट दार्जिलिङमा डिस्ट्रिब्युट हुँदो रहेछ है। अङ्कलले राम्रो जानकारी दिनुभयो।
अब तलबाट आएको पानी यहाँको सर्चको पानीहरू जम्मा हुने सोर्स चाहिँ यो हो, ट्याङ्की यहाँ तल छ।
ए यहाँ पनि झिलै रहेछ नि त है। ए तपाईँहरूले तल
यसलाई सिमधाप,
यो सिमधाप भनेको चाहिँ यो
देख्नु हुँदैछ होला है।
सिमधाप भनेको चाहिँ त्यो हो।
हामी तल त्यहाँ जानु सक्दैन है, देख्दैन नि है,
सक्छ बाटो छ,
जानु सक्छ उताबाट, जाने जाउँ न, हिँड्नु न।
ढिलो हुन्छ होला नि त फेरि भइहाल्छ।
होइन हुन्छ, हिँड्नु जाउँ न। ए बल्ल बल्ल आउँछ बाबु, हिँड्नुहोस् जाउँ, कोही फरक पर्दैन, हिँड्नुहोस् न।
जाउँ उही त हो।
होइन हुन्छ, यहाँबाट पनि देख्दो रहेछ है।
ए क्यामेराले भेट्यो भने भइगयो नि।
हेर्नुहोस् त निकै टाइम गइसक्यो बिचरा, अब ड्राइभरहरूलाई लिएर आएको हामीले भाइहरूलाई है। अब यो जति पनि पानी छ यो तल हाम्रो बालासनबाट है, धोत्रे बालासनबाट आएर चाहिँ यहाँनिर कट्ठा हुँदो रहेछ यो पानी है।
दामी देख्दैछ।
यो कट्ठा भएको पानी चाहिँ फेरि यो उकालो आएर चाहिँ यहाँनिर जो अघि हामीले फिल्टर हाउस देखायो है अङ्कल,
अघिको पाइपले सक्सेस गर्छ त्यो
हजुर, त्यो फिल्टर हाउसभित्र पसेर चाहिँ त्यो पानी चाहिँ फेरि माथि हाम्रो धाप सिमधाप फिल्टर हाउस भन्छ यसलाई चाहिँ होइन।
सिमधाप फिल्टर हाउस।
यहाँबाट फेरि हाम्रो माथि अर्को धापमा गएर चाहिँ फिल्टर हुन्छ। ल हजुरहरू, आज मैले हाम्रो यो 2011मा बनिएको है, हाम्रो इन्डियनले बनाएको यो हाम्रो फिल्टर हाउस पनि देखाएँ, अनि तल सिङचेल धाप पनि देखाएँ जो चाहिँ बालासनबाट आउँछ होइन।
त्यो पानीहरू आएर त्यहाँ कट्ठा हुन्छ। अनि त्यो कट्ठा भएर यो यसको उतापट्टि जो फिल्टर थियो त्यहाँनिर पानी कट्ठा भएर अब यसरी चारैपट्टिबाट हाम्रो दार्जिलिङवासीको लागि पानीहरू ल्याउने काम गरिएको छ। तपाईँहरूलाई आज मैले सेकेन्ड भ्लग देखाएँ, कस्तो के लाग्यो है। पहिलो भ्लग हेर्नुभएको छैन भने सिङचेल धापको पानीको इतिहास है, धापको इतिहास, नर्थ लेक, साउथ लेकको बारेमा सबै मैले डिटेलमा बताएको छु, त्यो भिडियो पनि हेर्नुहोला है। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।